नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा भिडियो लिएर। दर्शकवृन्दहरू, पल शाह जेलबाट मुक्त भएसँगै फेरि उनी विवादित भएका छन्। सन्दीप छेत्रीले चलाएको कान्तिपुर टेलिभिजनबाट उनीहरूको प्रोग्राम थियो सन्दीप छेत्रीको वाट्स the flop भन्ने कार्यक्रममा जुन पल शाहलाई होस्ट लिएर गएको थियो, त्यही कार्यक्रमको अहिले चर्चा अनि विरोध भइरहेको छ। खास के भएको थियो तपाईँहरूमा त्यसको बारेमा हामी छर्लङ्ग बताउनेछौँ। आखिर पल शाहले अहिलेको लेखेको स्ट्याटसले झन् अहिले धेरै नै विवादित चलिरहेको छ। दर्शकवृन्दहरू, अहिलेसम्म पनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आजको चर्चाबारे पल शाहले के भनेका थिए र किन भयो र उनीहरूले के के भनेका थिए वाट्स the flop कार्यक्रममा गएर, त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। के थियो त खास त्यसमा र पल शाहले के स्ट्याटस लेखेका थिए जस्ताको तस्तै तपाईँमाझ प्रस्तुत गर्छौँ। पल शाहले आफूले लेखेको स्ट्याटस यसरी व्यक्त गरेका छन् कि मानवीय जीवनमा उतार चढाव हुन्छ, म नि मानव हो, म भित्र पनि मानवीय संवेदना छ, म रुन्छु हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगेर एक वर्ष कारागारमा रहेँ। सम्मानित अदालतबाट एक वर्ष कार्यक्रम सफाई पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन गर्दै आइरहेको छु। मलाई थाहा छ, बुझेको पनि छु, म एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनुपर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टिभीबाट प्रसारित वाट्स the flop सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोलियो, बलात्कारी, जेलका कुरालाई मजाक उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन, मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा बाबा बहिनी इष्टमित्र पनि छन्। उनीहरूमा के बित्छ होला जहिले बलात्कारीको ट्याग दिँदा सोच्नु भएको छ परिवारको आघातको बारेमा उनीहरूले व्यक्तिगत सामाजिक असर पर्ने कस्तो दाग रहला, कहिले त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ। म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित आरोपी या अपराधी सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरोपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्ने बारे सोच्नसम्म सक्दिनँ। मेरो जीवनको एक वर्ष युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमा देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका देखेका कुरा हाँसेर सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने, म मेरो दुःखको अनुभव हाँसेर कसैसँग सेयर गर्न नपाउने हो। मैले कसैलाई मजाकको पात्र बनाएको छु। म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो। म मेरो दुःखमा सधैँ रुनुपर्ने हो, रुँदै अन्तर्वार्ता दिनुपर्ने हो। मैले धेरै दुःखको अनुभव हाँसी हाँसी साट्न र जित्न पाउँछु र धेरै कुराको अनुभव छन् मैले बुझ्न सकेको छैन। मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, समाजका तपाईँहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सफाइ पाइसकेपछि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ। मलाई पल शाह बनाएको तपाईँहरूले, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ? कि मैले निधारमा बलात्कारी हुँ लेखेर देश छाडौँ कि मैले खुलमखुला रत्न पार्कमा गएर आत्मदाह गरौँ? एक वर्ष कारागार बसेमा मैले पाएको दुःखलाई आँसुले चिपिक्क भिजाएको छु। पीडामा पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा साट्न तपाईँहरूमा परेको असरप्रति क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाइ दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाष सकिँदो रहेछ। सबै माया, सम्मान र धन्यवाद। दर्शकवृन्दहरू, पल शाहले लेखेको स्ट्याटस तपाईँमा जस्ताको तस्तै प्रस्तुत गरिसकेका छन्। सन्दीप छेत्री र पल शाहको बहस वाट्स the flop अहिले कान्तिपुर एचडी टेलिभिजनबाट हटाइसकेको छ र उक्त कार्यक्रम अहिले तपाईँले देख्न सक्नुहुने र तपाईँलाई कस्तो भिडियो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्नुहोस्। पल शाहले लेखेको यो स्ट्याटसप्रति तपाईँको कस्तो वक्तव्य राख्न सक्नुहुन्छ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र पल शाहको लागि यदि फ्यान हुनुहुन्छ भने एक लाइक गर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ।